गुड मर्निङ गाइस, फेरि पनि welcome back to our new video. हाम्रो डेली भ्लगमा स्वागत छ तपाईहरुलाई। बिहान उठ्ने बित्तिकै टाउको दुखेर हैरान भयो। आज तपाईहरुलाई म मेरो गाडी देखाउँछु। आमाले पनि देख्नु भएन, आमालाई पनि देखाउँछु। टुसिङ आज नि स्कुल गएन।
साइन्सको प्रोजेक्ट हो गयो त्यसको।
अब हेर्ने तर आफूले गर भनेको कि
मैंने किया है।
त्यो त छ।
होइन, त्यसले भिडियो देखाएको अनि त्यो तार सार जोडिदिएको मैले हो।
त्यसको प्रोजेक्ट वर्क त्यसले पो गर्ने त नि,
त्यसले कहाँ सक्छ त्यो तार जोड्नु?
किन नसक्नु, सकिहाल्छ त। ल गाइस, म पहिला फ्रेस हुन्छु, यसरी भिडियो स्टार्ट गर्नुहुन्न। यो त सन्चो भइसकेछ आमा, यो सन्चो भइसकेछ, यो च्वाट भइसकेछ यो त।
मैले के भनेको छु? ननिकाल भन्छु फेरि त्यो म जिउ निकाल्नु भन्छु जा
ल सो हाई गाइस एन्ड फेरि पनि welcome back to our new काचुको project work है। यस्तो अन गरेर यहाँ बत्ती बल्ने। ल नढाँटिकन भनौँ त, यो प्रोजेक्ट वर्क कसले बनाएको? दुईजना यहीँ हुनुहुन्छ, नढाँटिकन भन्नुहोस् त कसले बनाएको यो प्रोजेक्ट वर्क?
ए सुन्न, म यताले म भन्छु पहिले यसरी हो के, यो बोर्ड काटिदिएको मैले हो,
सुन्दैन। तपाईँको टिकटकलाई टिचरले वृन्दा मिस तपाईँलाई एकदम प्रोजेक्ट वर्क गर्न मन छ भने म तपाईँको लागि छुट्टै प्रोजेक्ट वर्क पठाइदिन्छु।
यो काटिदिएको मैले हो है। अनि मेरान्सले त्यहाँ टिभीमा देखाएको मलाई, अनि यो ट्याक्क गरिदिनु भन्दा आठाउनु नसकेको, अनि मैले आठाइदिएको है। अनि त्यहाँबाट यो तार जोड्नु नसकेर मम्मी यहाँ तार जोड्नु भनेको मैले जोडेको है। यो झाँचो।
अरूहरूको मैले जोडिदिएको,
आफूहरूको कुरामा आफूहरू हाँसेछ।
ए सुन्न, पहिला कुरा सुन हेर्छ, योले चाहिँ यहाँ जोड भनेको, यो टिभीमा देखाएको अनि यहाँ जोड भनेको, अनि मैले जोडेको मात्रै हो क्या, देखाएको योले हो, मैले जोडेको है।
होइन होइन,
मैले भनेको हो नि त।
योले भनेको मैले गरेको,
तपाईँले जोडिदिएको भने, यसले भनेको भने।
त्यही त नि, योले भनेको मैले जोडेको कुरा त्यस्तो हो है हो कि होइन? योले भनेको अनि मैले जोडिदिएको हो क्या।
मैले हिजो बेलुका त्यत्रो भने यो सामान ल्यायो, अब यो प्र्याक्टिकलमा के अरे यिनीहरूले जस्तो पढेको छ त्यसरी बनाउने हो, आफै बनाउनु दिनु भनेको।
ए सुन,
ए मैले देखाइदिएको हो के,
करेन्ट लाग्छ भनेर मैले योलाई जोड्नु नदिएको क्या। हेर्छ
यति प्र्याक्टिकलमा करेन्ट लगाएर के हुन्छ?
लौ त नि करेन्ट।
बिरामी भयो अनि
ए
यो चाहिँ हो सर्ट सर्किट है, यो ए क्लोज सर्किट
ओए क्लोज सर्किट
योले भनेको मैले जोडेको मात्रै हो क्या।
हो।
योले मोबाइल टिभीमा देखाएको अनि
भयो, छोडिदिनु त्यो कुरा, सबैले थाहा पाइसक्यो तपाईँले बनाएको भनेर।
बनाएको भन्दैन कि त्यसलाई,
बनाएको त बनाएको, तर सिकाइदिएको मैले हो त।
सिकाइदिएको योले हो, मैले बनाएको।
चाहिँ हाम्रो काचुको साइन्सको प्रोजेक्ट वर्क। काचु चाहिँ क्लास 4-5 मा पढ्छ।
फाइदे
ह्यान्डराइटिङ चाहिँ एकदम नराम्रो छ।
ओए
ए रे
मैले यहाँ त राम्रोसँग लेखेको भनेको कति यहाँ लेखिस अरे।
तारे जमिन जस्तै लेखेछ। ल यो प्रोजेक्ट वर्क चाहिँ के हो भन्दाखेरि चाहिँ ट्याक्कै यो स्विच बाल्ने बत्ती बल्ने, त्यति मात्रै हो, अरू केही होइन। यो यसरी यो यस्तो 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 तपाईँहरूले बनाउनु भयो कि भएन? पहिला बोइजहरूले बनाउँथ्यो कि पहिला यस्तो त त्यो चलिरहेको रिमोट गाडी हुन्छ नि, हो त्यसको मोटर निकालेर पङ्खा बनाउँथ्यो, त्यस्तो राम्रो गाडीको होइन।
गर्ल्सहरूले के बनाउँथ्यो त?
त्यस्तो सोख चाहिँ बोइजहरूलाई हुन्छ नि हो कि, गर्ल्सहरूले पनि बनाउन नि, खोइ गर्ल्स त आफू भइएन कि थाहा छैन।
ए
होमवर्क गर अब त ओहो स्कुल छुटेपछि होमवर्क सार्नु पर्यो, क्लास वर्क सार्नु पर्यो है। ओहो के के छ अब पढ्नु पर्यो, रिभिजन पढ्नु पर्यो, अब एक्जाम आउनु लाग्छ।
क्लास पनि पढाएन।
ओ my God, गाह्रो छ नि हौ स्टुडेन्ट लाइफ,
अब दुःखको दिन आउँदैछ।
अस्ति बिहाबाट आएकोबाट यो त 103 को ज्वरो आएछ।
सबैजना गोरो फोटोमा त सबैजना गोरो गोरो देखेछ, म त के को धोती जस्तै देखेँ होला त।
तपाईँ पनि गोरै देखेछ त।
छुट्टै छ फेरि यता।
तपाईँ पनि गोरै देखेछ।
होमवर्क गर्नु छ भनेको फेरि टोइलेट बसिहाल्छ, खत्तम। होमवर्क गर भनेको घरि टोइलेट गयो, घरि आमाहरू निराह।
थिएन होला हामी खाइ पायो।
होमवर्क गर्नु छिटो,
अहिले जा जा
म नि किस गर्छु
ल जा मेरो मान्छे।
ल हिँड छिटो।
मनि।
ए चलिरह है जिन्दगी। यो चाहिँ यसरी नछ है, यो सिसा काट्छ
यहाँ मात्रै सुन्यो अनि यहाँ
हो, थाहा नि त जुगाड गरेर चलाउनु तल कसलाई थाहा होला।
मलाई
अब आफ्नो सामानलाई के गर्नुपर्छ रे काचु?
माया संरक्षण
अनि रिसले कसलाई खान्छ रे?
मान्छेलाई, ए आफूलाई आफैलाई।
आफैलाई। अब कहिलेबाट एक्जाम काचु?
खोइ
कुन टर्म एक्जाम हो?
फाइनल।
फाइनल टर्म हो? त्यसपछि त 6 क्लासमा गइस्? बापरे। Thank you.
पुरो तेरो लागेर दिन कान सहिलो भयो।
Yes guys, morning coffee. Coffee मैले धेरै कम गरिदिएँ गाइज आजभोलि त। पहिला त डेन्जर खान्थ्यो। टिकटक हेर्दै थिएँ म, यस्तरी हेर्दै थिएँ, अनि त्यसमा देख्यो कि यस्तोमा उस हुनेहरू, यस्तोमा अलिक धेरै भएकोहरू चाहिँ क्याफिन बढी भएर नि हुनसक्छ भन्ने। अनि मैले भोलिपल्टै छोडिदिएको त सब सुक्यो त नि, यस्तो डल्लै डल्लो परेर बसेको थियो, सब सुक्यो। त्यही भएर कफी चाहिँ एकदम कम गरिदिएँ मैले। तँलाई होमवर्क गर। म त कति टेर्दैन कि भनेको, फेरि त्यही एक्सनमा ज्ञानी भएर होमवर्क गर छिटो। ल आमाको गफ गफहरू सबै सकियो, अब आउनुहोस् गाडी हेर्न। थियो पहिला दल्ने अब त हेर्नु पर्दैन त, होमवर्क गर।
बाबु क्लिन दल्नु पर्छ नि आमामा।
थेरीमा डाका
आइज आइज आइज।
हो त्यो त पछाडिबाट उकालो। रोक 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 रोक। तपाईँ उता फर्किनु त, आँखा चिम्म गरेर उता फर्किनु, उता फर्किनु। रोक रोक रोक, एकछिन है आमा, एकछिन है। ल ल, 1 1 2 3 गो। देख्नुभयो कस्तो दामी दिएछ है।
यो हालेको यसरी
यो तलको बम्पर भयो, यो बम्पर आएको थियो, यो बम्परलाई पेन्ट गरेको, उता हेडलाइट त्यो उसहरू सबै थियो। यो चाहिँ अगाडिको लुक्स भयो, दामी है। हेर हेर भयो। यो चाहिँ भयो अगाडिको लुक्स है। अब साइडमा एलोभिल त अस्ति देखिहाल्नु भयो होइन त। ल पछाडिको लुक हेर्नुहोस् त,
बल्ल राम्रो
बल्ल राम्रो थियो है। पहिला त भ्यात्त थियो कि, हो कि होइन भन्नु त, अहिले बल्ल राम्रो देखिदेखेन। पुरानो सामानहरू चाहिँ यहाँ, यो चाहिँ पछाडिको भयो के अरे, उ त्यो चाहिँ अगाडिको भयो। हेर्नु नै कलर कस्तो डिफ्रेन्स, यही भिडियोमा नि देखिएछ होला है।
म बन्द गर्छु न यो।
गाडी कस्तो दामी देखेछ। कहाँ त्यहाँबाट हाँस त। पहिलाको चाहिँ यस्तो देख्थ्यो गाइज है, अगाडिको भाग चाहिँ यस्तो देख्थ्यो, अहिले चाहिँ यस्तो छ। अनि पछाडितिर जाऊँ, मेन मन नपरेको भनेको चाहिँ पछाडिको थियो कि, पछाडिको भाग चाहिँ अहिले यस्तो देखिरहेको छ है। पहिला चाहिँ यस्तो थियो, भ्यात्त परेको, देख्नुभयो नि गाइज। ल त्यही नै हो। अब एकछिनमा त्यो एलोभिलको त्यो खोइ एलाइनमेन्टहरू हेर्न जानु छ एकचोटि, अनि त्यसपछि आमालाई नि बाङ्गो लाएर टायरहरू एकचोटि हेर्छौँ।
के हो अलिक खोल्दै खोल
खै होला। उयो आमा कत्रो कुकुर हो, आऊ ए आमा, उये आऊ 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 ए आऊ यहाँ आऊ यहाँ आऊ।
कालो
ए त्यो जेलस भयो कि त, त्यो जेलस भयो कि त त्यो। ए ए आऊ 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 ए लियो ए लियो
बस
ए हाम्रो हो।
ए त्यसलाई नि लियोको बास्ना आएर हो क्या।
लियो ऊ
ओ गयो लियोको खोरमा।
भित्रै छिरेको।
पस्यौ
त्यहाँ माथि सासै अड्केला जसरी आत्तियो फेरि ऊ।
के रहेछ
खै
बन्द गर्छु।
वाइड एङ्गलमा राखेको त नदेखेको कुकुर हेर्नु न यहाँ, हेर्नु न कालो भएर है।
अनि हट्छु।
वानमा राख्दा बल्ल देखेछ।
वाइड एङ्गलमा देख्नु।
आऊ आऊ अब
यहाँ लियोको खोरमा आउँदै जाऊ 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 जाऊ।
आएर बसेर चाहिँ
ल गयो।
रिसाएर
वा यहीँबाट पनि कस्तो दामी देखिन्छ हाम्रो गाडी, हेर्नु नि त, हेर्नु त है।
खुसी भयो म।
वा
राम्रो भएछ। अब भयो
राम्रो भयो नि होइन, मैले त्यस्तो नराम्रो केही गरेको छैन नि धेरै ओभर।
गरेन।
ठिक छ। अनि यो हप्ता चाहिँ यस्तो एक्साइटेड छु नि म, किन भन्दाखेरि चाहिँ अस्ति राइड गयो अनि हिजो गाडी बनायो, अब भोलि चाहिँ हामी फेरि मामासँग राइड जानेवाला छौँ है। सबैजना सोधिराख्नु भएको थियो मामा कता जानुभयो, मामा कता जानुभयो भनेर। मामा चाहिँ काठमाडौँ जानुभएको थियो, फाइनली आइसक्नुभयो। अनि भोलि चाहिँ मामासँग 300X मा चाहिँ राइड जान्छौँ, म राजेश मामा जान्छौँ होला। राजेश पनि चलाएन नि त, त्यही भएर हामी तिनजना जान्छौँ। एकदम रमाइलो गर्नुपर्छ मामासँग राइडमा। अनि यो आउने शनिबार चाहिँ फेरि NWC 7 हो क्या, NWC 7 हुन लागेको छ बाह्रै चोकमा, त्यो यस्तो ग्राउन्डमा के। अनि बाज्रा लिएर जान्छु। म चाहिँ एकदम MMA को ठुलो फ्यान हो, म पनि आफू पनि ट्रेनिङ गरिरहेको थिएँ। अहिले चाहिँ हाम्रो जिम क्लोज भएको छ, एकदम मजा होला। मैले NWC त पहिला पैसा तिरी तिरी नि कति हेरेँ है। एक्चुली त के हो नि त्यो सर्भरै नचलेर ओहो यताबाट उता उताबाट यता भाग्दा। यो हप्ता त म यस्तो एक्साइटेड छु नि, त्यो के हुन्छ हुन्छ।
हाम्रो
म अब गाडी बनाउनु जान्छु होला है।
भात खाएर जानु।
मामालाई नि इन्भिटेसन आएको रहेछ के, मलाई पठाउनु भएको थियो कि। मैले म बाजे जाने है हेर्न भनेको त बाजे र मैले एक राउन्ड भिड्नु पर्ला त रमाइलो गर्नुपर्छ त्यो दिन। यस, यसमा चाहिँ एमएमए नि हुन्छ अनि मुइथाई नि हुन्छ, सब छ।
कतिखेर कति बजीदेखि सुरु हो?
बाई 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 गाच्छु, होमवर्क गर है।
Bye bye. मलाई भरे के ल्याइदिनुहुन्छ?
गु डिक्कीमा भएको अगाडिको र पछाडिको बम्पर चाहिँ मैले यता राखिसकेँ। गाडी यता कोल्ड स्टार्टमा गइसक्यो। मेरो गाडी आइसक्यो बन्न। यो एलोइल हालेको अलिकति नमिले चाहिँ क्या हो कि फुल घुमाउँदाखेरि कराउँछ कि। वाउ, ल गाडी बन्दैछ है गाइज। ल म उताबाट यता आइसकेँ है। गाडी बन्न हल्का टाइम लगाउने भयो। म नि जान्छु नि टेस्ट राइड घरसम्म, माम खाएर आउँछु टेस्ट राइड गरेर। अब यो 300X मा धमाका, भोलि धमाका हुन्छ। ल 300X मा आइयो घर, डर लाग्यो। यता फेरि ओ my God, आमा माए काका एन्टी ओ हो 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 हो,
कसलाई थाहा है?
म त बाइकमा आएको। ल है खाए ल, खा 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 ल ल माम खानुपर्छ गाइज, अब बलियो हुनुपर्छ। ओ हेर्नुहोस् है गाइज, मैले फोहोर गरेको होइन, यिनीहरू सबै उता उताबाट आउनुहुन्छ टाढा टाढाबाट, यहाँ मेरो कोठामा फोहोर गर्न यी सुन्तला छोडाएर यहाँ राख्नुभएको छ यी।
अहिले फेरि तैँले त्यही गरेर मैले नि यसो गर्दा त्यो
म त्यहाँ होमवर्क गर्दै थिएँ।
ए ल निस्केँ म चाहिँ फेरि मामसाम खायो, एकछिन रेस्ट गरेँ, फेरि निस्किएँ।
त्यो।
गाडी पनि बनिसक्यो अरे। अनि टेस्ट राइड गर्नको लागि आउनुभएको छ गाउँबाट हाम्रो राजेश ड्याडी। क्या कुल छ यो बाइक है। ल है म ग्यारेज आइसकेँ। कति पछि मेरो दाइलाई भेटियो। गुड यस, अब यस चुप्पा।
मेरो भाइहरूले
अब बाइक चलाउने टेस्ट गर्ने है। राजेश गह अहिले चाहिँ बाइक चलाउन। ए यो ल है फुल ट्रेनिङ चल्दैछ है यहाँ, एक्सर्साइज। या तन्कायो तन्कायो। यस, बाइक चलाउनलाई तयारी। दोस्त पागल छ है। राजेश चाहिँ गाउँमा भएको हुनाले चाहिँ अस्ति हामीसँग राइड जान पाएन, भोलि जान्छौँ हामी। ट्याक्क
सब कुरा मन पऱ्यो। त्यो लिभर समाउँदाखेरि अलिकति कम्फर्टेबल नरहेछ लिभर।
त्यो अलि यता सार्नुपर्छ कि। ओए ओए ल ओके, कस्तो छ दामी? ओ ये ढोक्दै। अब यो बाइक किन्ने
यो बाइक त उचालिन्छ होला यो लास्ट हल्का यो।
उचालिन्छ। इन्जिन हेर न, इन्जिन
यो थोडा
दुईटा।
यसमा भित्र चेन हुन्छ नि, यस्तो चेन दुईटा हुन्छ यसमा।
एउटा एउटा मात्रै भने हाले पनि एउटा मात्रै सानो।
हाम्रो त्यसको यत्रो हुन्छ इन्जिन, यसको यत्रो हुन्छ।
ओ ये भयो भयो भयो। ओए बवाल छ।
चला।
एन्जल नि फ्यान भइसक्यो है बाइकको। बिहान एकचोटि, बेलुका एकचोटि, दिउँसो एकचोटि।
दिनमा 3 चोटि त चलाएको हुन्छ एन्जलले ल।
मैले लानुभन्दा अगाडि एन्जलले लथ्यो। जुम एप के हो ठिक भन्नु अरे आएर। सुस्तो सुस्तो तुनुनु आगे रे। टायर चाहिँ चेन्ज गर्नुपर्छ यार भोलिको लागि, यो हुन्न। ट्युब निस्क्यो त्यस्तो चलायो
हेरेको त टिमै निस्क्यो।
फेरि गयो, चलाएको चलाइसक्यो रे बाइक। ओ ए त्यो पिट लात्तो गऱ्यो त दाइलाई।
हाल्दैन।
हुँदैन र उता।
बाई बाई, म गएँ त्यसो भए, बाई बाई। यो मान्छेलाई मन पर्यो है बाइक, भन्न नमिलेर पो ऊ
GR7 on sale.
देखो दिइसक्यो रे।
ल 18 प
ए डेन्जर हेरेको त्यसले।
ऊ बुढा आयो।
ल यताबाट आयो हाम्रो मर्सिडिज। हान्छ है हान्छ। ए आमामा ओ दाइ, बाइक त एन्जललाई मन पऱ्यो रे एकदम। ए बिहान एकचोटि, अहिले फेरि तिनचोटि, ओहो हो चला चलाइ छ।
दिनमा 3-4 चोटि चलाएकै हुन्छ।
डेन्जर हेरेको के अरे त्यो ड्याडीले। भर्खरै गाउँबाट आएर डाइरेक्ट यहीँ आएको बाइक हेर्न।
ल भयो,
त्यो बस्ने मात्रै हिँड्नु होइन,
चलाउने हो कि?
चलाउने पो भनेको।
अँ पछाडि झारिदिनु पर्ने।
यता फर्काउनु त पहिला त्यसो भए। दुईजना बसेपछि बल्ल बच्चाउनु कि पावरले त्यता अगाडिको भाइ
ल हेरौँ है त ल। ओए ड्याडी खस्ला है।
बाइक पनि कति बेच्यो
पल्सर
होइन मेरो बाइकको
येलो ब्यागको
ट्याक्स अनि ट्याक्स कसले तिर्यो? ट्याक्स यातायातमा 60,000, 60 65,000।
टोपी हान्न डर लाग्यो। ल है त गाइस, गाडी पनि रेडी भयो, धुन पनि धोइयो च्याट्ट। आहा हेलो, म घर आएँ। आजको दिन पनि दामी भयो। अब हामी भोलि राइड जान्छौँ। यी भिडियो पनि आइसक्यो, तपाईँले हेर्नुभएको छैन भने हेर्नु होला। हाम्रो आमाले हेर्दै हुनुहुन्छ। टट्टु सिंहे त च्वाट भइसक्यो, भोलिबाट स्कुल जाने। होमवर्क अब त ग्याप भयो नि, होमवर्क, क्लास वर्क, रिभिजन, अब बल्ल हुन्छ जस्तो टट्टु। घर आए। ल है त गाइज, एडिट गरेर पनि सकियो। आज चाहिँ हल्का चाँडै सकेँ मैले चाहिँ। आज अलिकति छोटो थियो कि भिडियो, त्यही भएर। अनि अहिले चाहिँ 1 बजे, अहिले चाहिँ 1:30 बजिरहेको छ। अनि अब म सोचिरहेको छु कि यो भिडियो छोटो हो, अब यो भिडियोलाई कसरी तन्काम भनेर सोचिरहेको छु। के गफ गरौँ तपाईँहरूसँग म एन्डिङमा भनेर, के गफ गर्ने होला त, यत्तिकै छोडिदिएँ। तपाईँहरूले मलाई हेर्नु, म तपाईँहरूलाई हेरिरहेको छु। के गफ गर्ने होला त भिडियो तन्काउनुलाई? कस्तो लाग्यो गाइज तपाईँलाई भिडियो? मेरो कन्सिस्टेन्सी कस्तो लागिरहेको छ गाइज? लगभग 1 महिना हुन लाग्यो डेली हालेको। त्यही नै हो, भोलि चाहिँ हामी राइड जान्छौँ है, मजा गर्नुपर्छ त्यो नयाँ बाइकमा 300Xमा। त्यो अनि कमेन्ट गर्नुहोस् गाइज, त्यो बाइक मैले लिउँ कि नलिउँ। त्यो 10 दिन 15 दिनमा त्यो बाइक आउँछ। तपाईँहरूले बुकिङ गर्नुभएको छैन, तपाईँहरूलाई मन परेको छ भने त्यो बाइक बुकिङ गर्न सक्नुहुन्छ। भोलि बनाउँछु म राम्रोसँग रिभ्यू भिडियो, अनि प्रोसेसहरू के के गर्नुपर्छ बुकिङको लागि सबै भन्नेवाला छु। अनि त्यसपछि मेरो गाडी कस्तो लाग्यो गाइज? गाडी त म त त्यो पोस्ट हालेको थिएँ, फोटो खिचेको थिएँ कि एउटा, यस्तो दामी लाग्यो नि, यस्तो दामी लाग्यो नि। म त्यो फोटो हेरे हेरेछु, पोस्ट गरेर त्यो पोस्ट हेरे हेरेछु। तपाईँले नि हेर्नुभएको छैन भने हेर्नु होला मेरो इन्स्टाग्राममा ADEEP अनि अन्डरस्कोर SK अनि 88 छ होइन, हेर्नु होला। टिकटकमा नि हालेको छु मैले। दामी भयो गाडी त, सोचेको जस्तो आफूले इमेजिन गरेको त्यो रियालिटीमा भयो क्या। वाउ। अब अझै अरू के गफ हानौँ, लगभग 20 मिनटको त हुनु पऱ्यो भिडियो चाहिँ। बल्ल 2 मिनट भएछ, अझै के भन्ने होला।
के गफ गरौँ त नि तपाईँहरूसँग म। अबदेखि सधैँ यो दामी दामी कमेन्टहरू, क्वेसनवाला कमेन्टहरू भिडियो छोटो भयो भने लास्ट उसमा पढेर रिप्लाई गर्नुपर्छ क्या है। त्यही नै हो गाइज, मैले तन्काउन खोजेँ, तन्काउन सकिनँ। एकछिन फेरि हेरौँ है त आँखा जुत्तामा है त। ल त्यही नै हो गाइज, म तन्काउन सकिनँ यो भिडियो। आजको लागि चाहिँ यति नै गरौँ होला, भोलि भेटौँला गाइज। भोलि चाहिँ हामी राइड जानेवाला छौँ, so stay tune for that. Love you guys, सबैजनालाई एकदम धेरै धेरै मायाको लागि है। Thank you. Camera off गरेपछि बल्ल दिमागमा आयो। त्यही नै हो गाइज, तपाईँहरू सबैजना खुसी भएर बस्नु होला है। अनि त्यसपछि सधैँ खुसी रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, अनि त्यसपछि आफ्नो परिवारलाई माया गर्नुहोस् है, आदर सम्मान गर्नुहोस् है। अनि त्यसपछि ठुलोलाई आदर सम्मान, सानोलाई के भन्छ, सानोलाई के गर्नुपर्छ, सानोलाई खोइ सानोलाई के गर्नुपर्छ कि नि, त्यो गर्न त पर्छ तर त्यो मनमा आयो मुखमा आएर के आदर सम्मान खोइ के भन्छ कि नि, त्यही नै हो, सधैँ खुसी रहनुहोस्। मेन कुरा खुसी हो, तपाईँहरू खुसी हुन सिक्नुपर्छ एकदम है। एभ्री मुमेन्ट, अब जस्तो मुमेन्ट आए पनि, जे छ तपाईँहरूसँग, जे भए पनि जे नभए पनि खुसी चाहिँ एकदम हुनुपर्छ। खुसी, happiness is the most important thing in life. If you are not happy then life is not beautiful. If you are happy then life is very very much beautiful. Love you guys. खतरा भन्दै त मैले त।